बाम गठबन्धनका एमाले नेता सूर्य थापाले संविधान अनुसार राष्ट्रिय सभा गठन गरेर नयाँ सरकारका लागि अघि बढ्ने बताएका छन्। प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा आम नागरिकले दिएको जनादेश अनुसार अबको सरकार बाम गठबन्धनले नेतृत्व गर्ने दावी पनि उनले गरे। उनले प्रतिनिधि सभा तथा प्रदेश सभामा बाम गठबन्धनले बहुमत ल्याएको र दुई बाम बीच कुनै मतभिन्नता र समस्या नरहेकाले तोकिएको समय सीमाभित्रै देशले नयाँ सरकार पाउने विश्वास व्यक्त गरे।
संवैधानिक रूपमा स्पष्ट व्यवस्था छ, बहुमत स्पष्ट छ, गठबन्धनका बीच कुनै दरार, समस्या, विवाद, मतभिन्नता छैन। बाम गठबन्धनको बहुमत आइसकेपछि काङ्ग्रेससँग मिलिजुली सल्लाह सुलहको केही जरुरत छैन। उसले प्रतिपक्षको भूमिका निर्वाह गर्ने हो, उसले सरकारले गरेका गलत कामहरू गर्यो भने खबरदारी गर्ने हो, उसले राम्रा काम गर्यो भने समर्थन गर्न पनि सक्छ, रचनात्मक ढङ्गले भूमिका खेल्ने हो भने। तर काङ्ग्रेसले सरकारमा हिस्सेदारी खोज्ने, जनादेशमा चाहिँ हटिसकेपछि पनि जनादेशमा ऊ चाहिँ सरकारबाट हट्ने खालको हैसियत सुनिश्चित भइसकेपछि पनि विभिन्न ढङ्गले चाहिँ सरकार गठन सञ्चालनमा अवरोध गर्ने, त्यो ढङ्गले चाहिँ दुःख दिने, मुलुकलाई सताउने काम गर्नु हुँदैन।
थापाले नेपाली काङ्ग्रेसको काम चलाउ सरकारले विभिन्न निर्णयहरू गरेर आफ्नो कार्यकाल लम्ब्याउने कोसिस गरेको आरोप पनि लगाए। आम नागरिकको जनादेश अनुसार नयाँ सरकारको हिस्सेदार नेपाली काङ्ग्रेसले लिन नसक्ने उनले बताए। बाम गठबन्धन सरकारमा रहँदा नेपाली काङ्ग्रेसले रचनात्मक ढङ्गबाट प्रतिपक्षको भूमिका निभाउने तर सत्ता सञ्चालनमा अवरोध पुर्याउने खालको गतिविधि गर्न नहुने उनले बताए। काम चलाउ सरकारले सत्ता हस्तान्तरणका लागि धेरै समय लम्बाइरहे जनादेश कार्यान्वयन गर्न आफूहरू निर्ममतापूर्वक प्रस्तुत हुन बाध्य हुने उनले बताए।
प्रधानमन्त्री बन्ने व्यक्तित्व महाशय शेरबहादुर देउवाजी नै हुनुहुन्छ। हामीले त्यो विगत बिर्सेका छैनौँ, हामी त्यसो गर्न चाहन्नौँ। तर उहाँले अनुचित ढङ्गले सत्ताको आयु आफ्नो प्रधानमन्त्रीको चाहिँ दिन लम्ब्याउन खोज्नुभयो भने उहाँलाई कसरी बाध्य पार्नुपर्छ भन्ने कुरा चाहिँ बाम गठबन्धनलाई राम्रोसँग थाहा छ। जनादेशको कार्यान्वयन निर्ममतापूर्वक गरिन्छ।
नेपाली काङ्ग्रेसका नेता आङ पासाङ शेर्पाले बाम गठबन्धन दुई वामपन्थी विचारहरूको गठबन्धन नभई व्यक्ति व्यक्ति बीच मात्र सहमति भएको आरोप लगाए। प्रतिनिधि तथा प्रदेश सभामा भोट कम भए पनि नेपाली काङ्ग्रेसको विचारले नहारेको उनले बताए। बाम गठबन्धनको सरकारमा नेपाली काङ्ग्रेसले राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्दै सकारात्मक प्रतिपक्षको भूमिका निभाउने उनले बताए।
तर अहिले आउने सरकारमा जुन तपाईँले सोध्नुभयो बाम गठबन्धन भनेर सरकार होला कि जस्तो पनि लाग्दैन मलाई। तर यदि भइहाल्यो भने पनि यो धेरै टिक्नेवालामा छैन। यसको पछाडि धेरै कुराहरूको सहमति व्यक्तित्वमाथि गएको छ, पार्टीको विचारभित्र नगएको कारणले गर्दा चाहिँ अलिकति यसको शङ्का लागेको छ। नेपाली काँग्रेस सरकारमा नजाँदा पनि प्रतिपक्षमै बसेर पनि नेपाली काङ्ग्रेसको भूमिका निर्वाह गर्छ। लोकतान्त्रिक परिपाटीभित्र यसपालि नेपाली काङ्ग्रेसले तिमीलाई नेपाली काँग्रेस नेपालमा प्रतिपक्षमै बसेर नेपाली सरकारलाई सहयोग गर भन्ने खालको एउटा रिजल्ट आएको छ। त्यो रिजल्टले नेपाली काङ्ग्रेसले सधैँ देशको प्रेमीहरूको लागि, देशको लागि, न्यायको लागि प्रतिपक्षमा बसेर सकारात्मक भूमिका खेल्छ।
बाम गठबन्धन सहमति अनुसार पुस 15 सम्ममा नयाँ सरकार गठन हुने बताए पनि प्रादेशिक सभाहरूमा काम अगाडि बढाउन बैठक राख्ने सम्मको भौतिक पूर्वाधारहरू निर्माण नभइसकेको अवस्थामा नयाँ सरकार गठनको मिति अलि पछाडि सर्ने उनको भनाइ छ।
पहिला अब यो 15 भित्र गठन गराउने भन्नुभएको छ शीर्ष नेताहरूले। अब यो बिचको एउटा खालको राजनीतिक सहमति के हुन्छ गठबन्धनभित्रको कुरा छ, त्यसलाई हेरेर चाहिँ तपाईँको भविष्यमा केही परिवर्तन तल र माथि हुनसक्छ। यो सरकारमा प्रदेश अगाडि पनि हुनसक्छ र प्रदेशलाई अब प्रदेशमा काम गर्नका लागि अहिले तत्कालीन प्रदेशको कुनै पनि केन्द्र तोकिए पनि के बस्नुपर्ने के अरे बैठक राख्नका लागि पनि आवश्यकता भौतिक पूर्वाधारहरू निर्माण नभइसकेको कारणले यो अलिक पछाडि जान सक्ने चाहिँ सम्भावना देखिन्छ।
स्थायी सरकार, समृद्धि र विकासको मूल एजेन्डा बोकेर बाम गठबन्धन निर्वाचनमा होमिएको थियो। धेरै समय सरकार फेरबदलबाट दिक्क बनेका नागरिकले पनि स्थायी सरकारको आशामा बाम गठबन्धनलाई मत दिएको बुझ्न सकिन्छ। निर्वाचन सम्पन्न भएपछि नयाँ र स्थायी सरकार हेर्न आम नागरिक आतुर छन्। निर्वाचनमा जनताले दिएको जनादेश अनुसार नेपाली काङ्ग्रेसले रचनात्मक ढङ्गबाट प्रतिपक्षमा बस्नुपर्ने देखिन्छ भने सरकार पक्षमा रहेका राजनीतिक दलले पनि प्रतिपक्षलाई समेत चित्त बुझाएर स्थायी सरकार बनाउनु चुनौतीपूर्ण नै छ।
क्यामेरा पर्सन निश्चल प्रजापतिका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।